हाई एभ्रिवान, हामी नेप्से एनालाइसिसको डेली अपडेटमा छौँ। हामीले चाहिँ विगत 2-3 दिन चाहिँ हामीले अपडेट गर्न पाएनौँ, अपडेटेड भएन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। अनि यस्तो चाहिँ नसोचिदिनु होला, जस्तो बढ्न जाने भन्यो अनि त्यस पछाडि चाहिँ घट्दा चाहिँ भनेर चाहिँ नभन्नु होला होइन। ओके, आज मार्केटले चाहिँ झिनो अङ्कले बढाए कति 15.84 भनेको चाहिँ भोल्युम पनि एकदम कम छ। अनि त्यो भएर आज यदि को कोले ट्रेड गर्नुभयो होइन, आज भन्नाले हामीले भनेअनुसार के थियो भन्दाखेरि चाहिँ यदि त्यहाँ मैले त्यो जानुभन्दा अगाडि नै भनिसकेको थिएँ, यो भिडियोभन्दा योभन्दा पहिलाको भिडियोमा चाहिँ यो जोन भनेको चाहिँ 2669 होइन, 2670 भनौँ न, 2670भन्दा तलपट्टि चाहिँ एउटा क्यान्डल पर्ने हो भने है ब्रेकआउट दिन्छ अथवा दिँदैन त्यसमा भएन, योभन्दा तल चाहिँ एउटा क्यान्डल मात्र बन्यो भने पनि त्यही बेला चाहिँ आफूसँग भएको प्रफिट चाहिँ बुक गर्नु भनेको थिएँ। अनि त्यस पछाडि चाहिँ यहाँभन्दा तल यानि कि 2607भन्दा तल चाहिँ आफूसँग किनेको सर्ट टर्मको लागि लिएको स्टकमा चाहिँ स्टप लस हान्नु भनेको थिएँ। अझै हामी यही जोनमा पनि छैन, 2670भन्दा तल मार्केट के अरे तल क्यान्डल पनि बनाएको छैन। अनि त्यस पछाडि चाहिँ 2610 आउन त अझै बाँकी छ। ओके, यो चाहिँ बेसिक्स भनेको है तपाईँहरूलाई भन्नाले चाहिँ एकदम स्ट्राटेजी हामीले यदि फलो गर्नुहुन्छ भने चाहिँ हामीले फलो गर्ने पनि स्ट्राटेजी हो। अनि अब मार्केटले के चाहिँ भइरहेछ भन्दाखेरि हल्का साइडवेज तरिकाले गइरहेछ, एक दिन बढ्छ एक दिन घटिरहेछ, त्यस्तो ड्रास्टिक घटाइ पनि भएको छैन। यहाँ चेन्ज गर्नु छ भने एक दिन -51 भयो, त्यस पछाडि फेरि बढ्यो, फेरि घट्यो, फेरि घट्यो, घट्यो, फेरि बढ्यो होइन। यो भनेको साइडवेज भन्छौँ हामीले यसलाई। यो पोजिसनमा भनेको यस्तो कन्डिसनमा कुनै पनि एउटा एकदम सानो ब्यारियर बनाएर बसेको टाइममा चाहिँ दुईवटा कुराले असर गर्छ, एउटा ब्याड न्युज, एउटा गुड न्युज। एउटा ब्याड न्युजले चाहिँ यसले चाहिँ बियरिस मोमेन्ट अथवा चाहिँ सर्ट टर्मको बियरिस मोमेन्टम होइन, त्यसको लागि चाहिँ ट्रिगर गर्छ भने चाहिँ एउटा राम्रो पोजिटिभ न्युजले चाहिँ राम्रो ग्रोथलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ उसले बोलाएको हुन्छ होइन। यो बेला हामीलाई के छ त भन्दाखेरि चाहिँ हामी मोनिटरी पोलिसिजको पनि हामी जस्ट बिफोर छौँ। अनि त्यस पछाडि आउन लाग्या भनेको धेरैवटा कुरा छन्, जस्तो अस्ति एनआरएनको विषयमा कुरा आयो, अनि त्यस पछाडि चाहिँ कन्ट्री रेटिङ ओभियसली त्यसले चाहिँ फर्दर इन्भेस्टमेन्टको सेक्टरमा चाहिँ एकदम राम्रो इम्प्याक्ट पार्छ होइन त्यस्तो न्युजले हो। अझै हामीलाई मोनिटरी अझै पनि मान्छेहरू चाहिँ वेटिङमै बसिरहेछन् होइन, सबै भनौँ न अलि ठुलो इन्भेस्टरहरू चाहिँ उनीहरूसँग ठुलो अमाउन्टको मनी छ नि त, बिग मनी छ नि त होइन। बिग मनीलाई रिस्क त भन्नाले चाहिँ एक्कासी रिस्क लिन गाह्रो हुन्छ होइन। त्यो भएर चाहिँ उनीहरूले चाहिँ एउटा राम्रो न्युज आयो, मार्केटलाई फेभर गर्ने एउटा केही न्युज आउँदा बित्तिकै उनीहरूले इन्जेक्ट गर्छन् होइन। अदरवाइज चाहिँ अब हामी साइडवेज जान पनि सक्छौँ। यदि चाहिँ पर्सि प्रोभाब्ली फ्राइडे आउँछ होला, त्यस पछाडि चाहिँ हामी त्यही चाहिँमा डिपेन्ड हुन्छ होइन। त्यहाँ राम्रो आयो भने चाहिँ अब फेरि मार्केटले एक खालको राम्रो मोमेन्ट चाहिँ ल्याउला भनेर चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अनुमान लगाउन सकिन्छ होइन। ओके, मार्केटको इन्ट्राडे हेरौँ। इन्ट्राडे कन्डिसन के छ भन्दाखेरि चाहिँ इन्ट्राडे ओभर डे चाहिँ हामी 15 मिनटको टाइम फ्रेम हेर्छौँ भने त्यस्तो एकपटक चाहिँ राम्रो बाई आएको रहेछ यो टाइममा है, यो बेला चाहिँ राम्रो बाई आएर छ। ओके, मार्केट घट्न मानिरहेको छैन, मेन भनेको मार्केट बढ्न पनि मानिरहेको छैन। यस्तो बेला चाहिँ जस 2670भन्दा तलको पोइन्टलाई चाहिँ प्रफिट बुक नर्मल अहिलेलाई लिने भनेको प्रफिट बुकको रूपमा लिनु होइन। अब के हुन्छ त भन्ने कुरा हो। अनि अर्को है, आज जस्तो यो मैले भनेको थिएँ, यदि तपाईँले हेर्नु भएको छैन भने चाहिँ कुन सेक्टरबाट कुन स्टक किन्ने भन्ने एउटा मैले भिडियो बनाएको, सायद यही टपिकमा छ होला, मैले बिर्सिसकेँ, यही टपिकमा छ होला। मैले चाहिँ त्यतिखेर भनेका स्टकहरू चाहिँ त्यो सेक्टर वाइज भनिदिएको छु कुन स्टक किन्ने भनेर। हो, त्यतिखेर किन्नुभएको छ भने हल्का तपाईँहरूको मोमेन्टम भएको ऊ पनि भनेको थिएँ, सेक्टर पनि भनेको थिएँ। त्यो मोमेन्टम भएको सेक्टरभित्र पनि त्यो पर्टिकुलरली मैले भनेको स्टक्सहरू चाहिँ चुज गर्नुभएको थियो भने चाहिँ केही प्रफिट चाहिँ केही हद रूपमा पाउनु भएको छ होला भन्ने चाहिँ आशा छ होइन। ओके।
मार्केट त्यही नै हो। अब यसको नर्मल्ली चाहिँ यस्तो बेला चाहिँ हामी जस्तो मोनिटरी पोलिसी अगाडि चाहिँ म म्याक्सिमम् टाइम चाहिँ ब्रोकर समरी नै हेर्छु। किन हेर्छु भन्दाखेरि चाहिँ यदि चाहिँ इन्साइडर नै हो भने पनि उनीहरूले हल्का हल्का न्युज थाहा पाएको भए पनि यसले चाहिँ देखाउँछ, यसले चाहिँ सो गर्छ होइन। हिजो चाहिँ एकदम बाई पर्सेन्टेज बढी थियो, अलमोस्ट चाहिँ सबैमा बाई रेसियो बढी थियो होइन। आज चाहिँ 58को एकदम ठुलो सेल भएर छ। यसले कुन स्टक सेल गर्यो भन्ने कुरा हुन्छ है। आज हेरौँ है, एनजिपिएल 58को फेरि 81 58ले यत्रो सेल गरेर मार्केटमा न्युज राम्रो नआएको भन्ने चाहिँ होइन है, राम्रो नआएको भन्ने चाहिँ होइन। ओके, अनि अर्को भनेको चाहिँ यसलाई भयो। आज हेरौँ है उसले के बेच्या छ होइन, आज बढी बेचेको हेरौँ। 4,94,351 एउटैले कति करोडको भन्दाखेरि चाहिँ एक दस 1 200,000 लगभग 24 करोडको चाहिँ उसले नै के गरेको छ त भन्दाखेरि एउटा स्टक सेल गरेको छ है, एनजिपिएल भन्ने। त्यो भएर पनि उसको बाई रेसियो चाहिँ नभए होला भन्न सकिन्छ होइन, किनकि एउटै स्टक चाहिँ 58ले चाहिँ एकदम बेचिरहेछ हो। यस्तो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो होइन, बेचिराख्दाखेरि चाहिँ कुन बेचेको छ त भन्ने कुरा। अब ओभरअल अब हाम्रो ब्रोकर समरीमा थियौँ हामी। ब्रोकर समरीमा चाहिँ हामी 45को बाई रेसियो बढी छ, त्यस पछाडि चाहिँ 65को एकदम ठुलो छ बाई होइन, अनि त्यो सेल कम छ, अनि त्यसपछि 34को भयो, त्यसपछि 41को पनि अलमोस्ट हेर्नु न 4.27 करोडको किन्दाखेरि चाहिँ 9 करोडको मात्र सेल छ भनिसके पछाडि ओभरअल चाहिँ के छ त मार्केटमा उठाइरहेछन् होइन। पर्टिकुलर स्टकले चाहिँ उसको सेल रेसियो अथवा चाहिँ कुनै रेसियो बढाइरहेछ फरक कुरा हो, अथवा बाई रेसियो पनि बढाउनु पायो होइन, नभए चाहिँ अलमोस्ट उठाइरहेछन्। यदि कुनै पनि पर्टिकुलर स्टकलाई चाहिँ फाल्न नपरेको खण्डमा अथवा सेल गर्न नपरेको खण्डमा चाहिँ नर्मल्ली बाई रेसियो नै बढी छ। त्यो यसबाट हामीले के बुझ्न सक्छौँ भने चाहिँ मनी इन्जेक्सन चाहिँ भइरहेछ है, काहीँ न काहीँ रूपमा ठुलो अमाउन्टको मनी चाहिँ इन्जेक्ट भइरहेको छैन, तर चाहिँ सानो अमाउन्टको के भन्छ सानो पैसा चाहिँ भन्नाले रिटेलरहरू, ट्रेडरहरू होइन, अनि त्यस पछाडि चाहिँ सर्ट टर्मको लागि चाहिँ छिरिरहेछन् प्लेयर्सहरू होइन। यो चाहिँ बुझ्न सक्छौँ। जस्तो डेभलपमेन्टमा आएको यस्तो राम्रो चाम, फाइनेन्समा आएको चाम होइन, अनि त्यसपछि इन्भेस्टमेन्टमा अहिले देखिएको जुन छ चाम छ, यसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ ओभरअल मार्केट घटे पनि यो सेक्टरको स्क्रिप्टहरूमा चाहिँ मान्छेहरूको राम्रो के भनौँ राम्रो चाहिँ उनीहरूको चाहिँ साइन चाहिँ राम्रो छ भन्न खोजेको मैले। ओके, यस्तो छ होइन। त्यो भएर अब नेप्सेलाई के गर्ने त भन्दाखेरि नेप्सेलाई सिम्पली अनि ऊ पनि छ, जस्तो आज सरी मैले माइक्रो फाइनेन्स हेरिन्छु, माइक्रो फाइनेन्स पनि राम्रो छ है, अधिक 9.78 मस्त हानिरहेको छ नि त, यो भयो होइन। ओके, अनि त्यस पछाडि अब नेप्सेलाई केही नगर्नु, मैले त्यही भने त्योभन्दा मेरो केही पनि स्ट्राटेजी चेन्ज छैन होइन। नर्मल्ली चाहिँ मार्केटमा चाहिँ बिग प्लेयरहरूको इन्ट्रीको लागि पनि घटाएर आउनसक्छ होइन। अनि त्यस पछाडि चाहिँ अथवा चाहिँ मोनिटरी पोलिसी आउनुभन्दा अगाडि चाहिँ let's see भन्नेमा छन् सबैहरू, अनि त्यो भएर चाहिँ मार्केट साइडवेज गए पनि हुनसक्छ। डबल टप भन्ने कन्डिसन छैन अझै पनि, डबल टप त लगायो होइन, डबल टप लगायो, तर चाहिँ अझै यसलाई चाहिँ यहाँनिर ब्रेकआउट दिएर छ, हिजो चाहिँ यहाँनिर क्लोजिङ भएर छ, आज पनि यहाँसम्म आएर गएर छ भनिसके पछाडि चाहिँ आज राम्रो रिभर्सल क्यान्डल बनाएको छ नि त। अनि यो रिभर्सल क्यान्डलले चाहिँ फर्दर अप गराउने हो कि डाउन गराउने हो भन्ने कुरा चाहिँ अब भोलि यदि बाइचान्स चाहिँ यो क्यान्डलभन्दा तल चाहिँ रेड क्यान्डल बन्यो भने चाहिँ गाह्रो छ तत्काल। अब मोनिटरी पोलिसी राम्रो आयो भने त माथि जाला, तर चाहिँ मोमेन्टम टेक्निकल्ली चाहिँ ग्र्याब गर्न गाह्रो हुन्छ यस्तै भयो भने होइन। एउटा चाहिँ यहाँनिर यो जोनमा, यो जोनले चाहिँ यो जोनमा भएको लिक्विडिटी चाहिँ फेलियर भयो भने चाहिँ यो जोनमा भएको यहाँदेखि भनौँ न, यो जोनमा भएको लिक्विडिटी फेलियर भयो भने चाहिँ मार्केटले चाहिँ थप त्यो साइडवेज जान सक्छ, अझै फर्दर डाउन पनि गर्न सक्छ। किनकि त्यसपछि आउने भनेको मोमेन्टम नेगेटिभ, मैले भनेको थिएँ नि यसरी नेगेटिभले मार्केटमा नेगेटिभ नेगेटिभ रिजल्ट देखाउँछ। नेगेटिभले जहिले पनि के गर्छ, एउटा नेगेटिभ न्युजले अर्को नेगेटिभ न्युजले एट्र्याक्ट गरिरहेको हुन्छ कि मार्केटमा, अनि चाहिँ त्यो न्युजले चाहिँ नेगेटिभ मुभमेन्टलाई एट्र्याक्ट गरिरहेको हुन्छ। यस्तो हुन्छ, यिनीहरूको आफ्नै श्रृङ्खला हुन्छ है। त्यो भएर चाहिँ यो जोनमा, यो जोनको लिक्विडिटी चाहिँ, यो जोनमा भएको लिक्विडिटीले चाहिँ अब कता लग्ने हो भन्ने कुरा यहाँ भर पर्छ। यदि यहाँबाट भोलि पनि यो क्यान्डल फेलर भयो भने चाहिँ यहाँसम्म आएर यहाँबाट फर्किने एकदम चान्स छ होइन। यो लिक्विडिटीले मलाई लाग्छ बचाउँछ नै लाग्छ होइन। यदि चाहिँ बचाएन भने चाहिँ हामीले नेगेटिभ मोमेन्ट चाहिँ देख्न सक्छौँ। यहाँसम्म जाने हो, आइदर योभन्दा ब्रेक गर्ने हो, त्यो चाहिँ भन्ने कन्डिसन हुँदैन, रहँदैन होइन। त्यसले चाहिँ नेगेटिभ मोमेन्टमलाई चाहिँ के गर्छ, एट्र्याक्ट गर्छ। त्यो गर्नुपर्ने के छ भन्दाखेरि यो जोनमा मैले भने यो स्ट्राटेजी लगाउनु भ्याइयो, अनि यो जोनमा चाहिँ स्टप लस एटलिस्ट यहाँसम्म कुर्दा पनि हुन्छ। 25 भनेको अलमोस्ट कतिको फरक हो, यसको र यसको फरक 2610 भनेको चाहिँ अलमोस्ट कति हो भन्दाखेरि चाहिँ ओके 30 जतिको फरक हो। 30सम्म होल्ड गरेर नै राख्दा हुन्छ। योभन्दा तल आयो भने चाहिँ म पर्सनल्ली चाहिँ तपाईँहरूलाई किन्नु होइन, किन्नु पर्छ चाहिँ भन्न सक्दिनँ म होइन। मैले यही मतलब एक्सप्लोर गर्न नै मैले तपाईँहरूलाई यो भिडियो बनाइरहेको हो। अनि त्यस पछाडि चाहिँ फाइनेन्समा चाहिँ राम्रो चाम देखिएको छ। आज पनि यस्तो 1.14 बिलियन छ होइन, जबकि होल ओभरअल मार्केटमा चाहिँ जम्मा 6 करोडको ट्रान्जेक्सन भयो। अनि अदर्समा ठिकै छ, यसले ब्रेकआउट दिइसकेर छ। यसमा चाहिँ सकभर अझै मोमेन्टम ग्र्याब नगरिकन चाहिँ म यसमा चाहिँ राम्रो मोमेन्टम नआउँदासम्म चाहिँ नकिन्नु, छ भने चाहिँ प्रोफिट छ भने बुक गर्दा हुन्छ, बेटर देख्छु। नन लाइफ पनि मैले तत्काल चाहिँ मैले के गर्दिनँ, सजेस्ट गर्दिनँ है। नन लाइफ पनि अब लङ मिड टर्मको लागि हो भने चाहिँ नाइस नै छ। अनि होटल्स चाहिँ, होटल्स ठिक छ, होटल ठिक छ, होटल किन्दा फरक पर्दैन, होटल राम्रो छ है, राम्रो छ। डेभलपमेन्ट ब्याङ्क त भन्न पऱ्यो र परेन जस्तो लाग्छ मलाई। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रो चाम देखाएको छ, आज भोल्युम छैन, अझ एक दुई दिन कुर्नु, भोल्युम हेर्नु होइन। अनि त्यसपछि इन्भेस्टमेन्टमा चाहिँ एकदम साइडवाइज बसिरहेछ, साइडवाइज बसिरहेछ, यो यहाँनिर चाहिँ एकदम साइडवाइज बसिरहेछ। सो यसमा किन्दा चाहिँ तपाईँहरूले के ख्याल गर्नु पर्यो त भन्दाखेरि कुनमा चाहिँ यसमा चाहिँ नर्मल्ली अलिअलि कुनै ब्रोकरले एकुमुलेसन गरेको स्टक हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो होला होइन, सर्ट टर्ममा पैसा कमाउनको लागि। अनि लङ टर्मको लागि चाहिँ ठिक छ। यो मैले बनाउने भिडियो लगभग म्याक्सिमम् नेपाल हामीले चाहिँ हामीलाई के हुन्छ भने सर्ट टर्ममा कमाउनु पर्ने हुन्छ, अनि म सर्ट टर्म बेस भएर कमाइरहेको हुन्छु। अनि त्यो भएर हाइड्रो पनि राम्रो साइडवाइज छ, प्रोभाब्ली यसलाई ब्रेक नगर्ला, यसलाई अब के गर्छ भोलिको क्यान्डल के गर्छ भोलि डिसाइड गर्ला। अनि यहाँभन्दा तल ब्रेक गऱ्यो भने पनि मोमेन्टम हाइड्रोमा बचाउन थोरै गाह्रो होला जस्तो लाग्छ मलाई। अनि चाहिँ लाइफ इन्सुरेन्स भोल्युम छैन अब। अनि माइक्रो फाइनेन्स चाहिँ अब हल्का हल्का नाच्न थालिरहेछ कि यो ट्याक्क यसको इन्जिन बन्द भएको थियो अनि कसैले चार्ज लगाइदियो, अनि त्यसपछि इन्जिन स्टार्ट भइरहेछ, चल्न चाहिँ बाँकी रहेछ, चल्न चाहिँ बाँकी नै छ होइन। त्यो भएर चाहिँ माइक्रो फाइनेन्स पनि हेरिरहँदा केही फरक पर्दैन माइक्रो फाइनेन्स पनि। अनि ब्याङ्किङ भन्ने चाहिँ मैले भनेको थिएँ नि, जस्तो यो जोनभन्दा तल आयो भने चाहिँ डर हुन्छ भनेको थिएँ मैले। अनि अहिले मार्केटमा झार्ने नै यो ऊ छ, के अरे ब्याङ्किङ छ क्या भन्नाले यसले नेप्से बढाउन अथवा नेप्से बढाउन चाहिँ हेल्प गरिरहेको छैन, घटाउनु मात्रै हेल्प गरिरहेको छ। कति समय भइसक्यो घटाउनु मात्रै हेल्प गरिरहेको छैन यो ब्याङ्किङले चाहिँ होइन। सर्ट टर्म र मिड टर्ममा गाह्रै होला ब्याङ्कबाट कमाउन। लङ टर्मको लागि चाहिँ मैले भनिहालेँ एलएसएल, केबिएल अनि एमबिएल हो। एमबिएल चाहिँ राख्नु पर् के अरे सरी उनै राख्ने हो भने ब्याङ्किङमा राख्ने, राम्रो मोमेन्टम ग्र्याब गर्ने हो भने घट्दा अलिक घट्छ, बढ्दा पनि राम्ररी बढिदिन्छ यो स्टकहरू होइन। ट्रेडिङको मामलामा चाहिँ ट्रेडिङ मैले भनिहालेँ, ट्रेडिङमा ठिकै छ, यसमा पनि मोमेन्टम एकदम छैन। म्यानुफ्याक्चर हो, म्यानुफ्याक्चर चाहिँ मैले डेन्जर देखिरहेको छु। स्टप लस हान्नु भयो भएन, मैले यहाँभन्दा तल आयो भने चाहिँ स्टप लस हान्नु भनेको थिएँ मैले। यदि स्टप लस हान्नुभयो भने चाहिँ यहाँनिर चाहिँ तपाईँहरूको केही पर्सेन्टेज चाहिँ बच्यो कि झैँ लाग्छ मलाई होइन भनेको थिएँ। फेरि मैले भनेर घट्या चाहिँ होइन है, यति चाहिँ भन्नाले चाहिँ यसले मार्केट जसो गर्छ मैले त्यसै भनेको थिएँ भन्छ भन्नुहुन्छ भने चाहिँ मेरो प्रिभियस भिडियो हेरिदिनु। मेरो धेरै पनि भिडियो छैन, लेन्दी पनि छैन, मैले 20-30 मिनट मात्र बनाउने हो। त्यो भएर चाहिँ तपाईँहरूलाई कुन स्टक किन्ने भन्ने कुरा पनि मैले अलरेडी भनिसकेको छु होइन, त्यो बारम्बार नभनौँ, पुरानै उसमा भनिसकेको छ। अनि अर्को भिडियोको मामलामा चाहिँ हामीलाई धेरै इमेल आएको छ, हामीले तपाईँहरूलाई हेल्प गर्छौँ भनेको भन्नुभएको छ, त्यसको लागि एकदम thank you होइन। हामीले सकभर जे होस् हामीले सोचे पनि त्यही हो, तपाईँहरू एक्सप्लोर नगरेको कुनै पनि एडिटर छ भने चाहिँ हामीले ल्याउन खोजिरहेछौँ। ओके, हामीले सबैलाई मेल पठाइरहेछौँ, हामीले तपाईँहरूलाई चाहिँ एक दिन इन्फर्म गर्छौँ है त। अनि ओभरअल ठिक छ मार्केटमा होइन, त्यतिको पेनिक भइराख्ने अब छैन। ट्याक्कै सिम्पली यही स्ट्राटेजीलाई फलो गर्नु। अनि मोनिटरी एकदम धेरै ठुलो पैसा क्यासमै लिएर बस्नु भएको छ भने मोनिटरी पोलिसीलाई वेट गर्नु, नै भने चाहिँ त्यस्तो डराइहाल्नु पर्ने कन्डिसन छैन। अनि मोमेन्टम मैले जहिले भने मोमेन्टम मोमेन्टम भन्छु होइन, मोमेन्टम भनेको एक्टिभ स्टक हो क्या, जसले चाहिँ तपाईँहरूलाई मार्केट कम घट्दाको दिन, मार्केट घट्दाको दिन त त्यस्तो स्टकमा एकदम भोलाटाइल स्टक नै हुन्छन्, त्यो भएर घटिहाल्छ होइन। तर पनि कुनै दिन यस्तै जस्तो आज बढायो भने नेप्सेको एकदम ठुलो छैन नि त, आज डेभलपमेन्ट ब्याङ्ककोले किन कमायो त भन्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ के थियो त भन्दाखेरि चाहिँ के डेभलपमेन्ट ब्याङ्कमा मोमेन्टम देखिरहेछ होइन। अनि त्यस पछाडि चाहिँ जस्तो मैले भनेको स्टकहरू थिएँ नि त, जस्तो कुन थियो एसइपिडिबिएलमा 1000सम्म ल 100-150 कमाउन सकिन्छ भनेको थियो, केआरबिएल ठिक छ, सिओआरबिएल त नाइस नै छ होइन। अनि त्यसपछि एमडिबी पनि नाइस छ, त्यो भएर सिन्धु पनि ठिक छ है, सिन्धु पनि ठिक छ होइन। त्यो भएर चाहिँ कुनै पनि मोमेन्टम भएको स्टक्स अनि सर्ट टर्म नै खेल्ने हो भने चाहिँ मोमेन्टम भएको धेरै माथि मैले भनिहालेँ, इन्ट्राडे पनि मैले भनिदिइसकेको छु। अनि त्यस पछाडि चाहिँ इन्ट्राडे नगर्ने भए चाहिँ नर्मल्ली चाहिँ म अब रिस्क नै हो होइन। अनि मोमेन्टम भएकै स्टक्सहरू चाहिँ चुज गर्नु भनिरहेको हुन्छु कि एटलिस्ट पनि मार्केट +2 हुँदा पनि त्यो सेक्टरमा चाहिँ राम्रो मोमेन्ट देखिन्छ कि। अनि त्यो भएर चाहिँ यस्तो बेला गर्ने भन्ने स्ट्राटेजी हामीले त्यही नै हो होइन, मैले जे भने त्यही नै हो। त्यो भएर आजको लागि चाहिँ भिडियो यति नै गरौँ होइन। म बिचमा चाहिँ एकदम भ्याउँदै भएन अपडेट दिनको लागि पनि, अनि आफै पनि अपडेटेड भएको थिएन मार्केटसँग होइन यो 2-3 दिन, त्यसको लागि एकदम सरी भन्छु। अनि it's okay होइन, एकदम वाइज तरिकाले ट्रेड गर्नु, नाफा भन्ने चाहिँ हुन्छ। अनि नआत्तिनु, एकै दिन घट्दा होइन, एकै दिन यस्तो घट्दाखेरि आत्तिहाल्ने अनि बढ्दा बित्तिकै बेचिदिइहाल्ने पनि होइन। मोमेन्ट हेर्ने, उसको कुनै पनि ब्रोकरको एकुमुलेसन हेर्ने, त्यसको डिस्ट्रिब्युसन हेर्ने, अनि त्यस पछाडि चाहिँ त्यसलाई जब कुनै पनि ब्रोकरले चाहिँ डिस्ट्रिब्युट गरिरहेछ भने ओभर पिरियड चाहिँ होइन, एक दिन बिराएर डिस्ट्रिब्युट गरिरहेछ भने अर्को दिन नचाहिरहेछ भने चाहिँ त्यो ब्रोकरको फन्डा पनि त्यही नै हुन्छ, उसले चाहिँ मिलाएर फालिरहेछ भन्ने हो होइन। किनकि कुनै पनि स्टक्सको बाई रेसियो बढी हुनैपर्छ उसले चाहिँ यदि एकुमुलेसन गरे हो भनेर बुझ्नको लागि। त्यो भएर चाहिँ तपाईँहरूले जस वाइज तरिकाले गर्नु, नाफा चाहिँ हुन्छ, नाफा चाहिँ बस्छ यदि जान्नुभयो भने। अनि पेड ग्रुपको लागि पनि धेरै म्यासेज आएको छ हाम्रोमा होइन, धेरै म्यासेज आएको छ। सबैलाई लिने कन्डिसन छैन, किन भन्दाखेरि चाहिँ हामी पर्सनल्ली तपाईँहरूको पोर्टफोलियो म्यानेज पनि गरिदिन्छौँ कि त्यही उसमै नै भन्नाले त्यही प्याकेजमै भन्नाले चाहिँ तपाईँहरूको जे होस् प्रफिट राम्रो, मसँग कनेक्ट हुने, हाम्रो टिमसँग कनेक्ट हुने जति पनि हुन्छ उहाँहरूको प्रफिट राम्रो होस् भन्ने धेरै ल्याएर त्यो टाइम दिन पनि भ्याउँदैन। त्यो भएर चाहिँ जे होस् तपाईँहरू हुनुभयो भने चाहिँ तपाईँहरू धेरै चाहिँ लिन सकिँदैन, जे होस् आउने जाँगर देखाउनु भयो भने चाहिँ तपाईँको पोर्टफोलियोलाई चाहिँ हामीले गाइड गर्छौँ होइन। अनि पोटेन्सियल स्टक्स चाहिँ हामीले दिइहाल्छौँ, त्यसको लागि समस्या भएन होइन। तर चाहिँ तपाईँ मेन भनेको हामीले चाहिँ गाइडेन्स चाहिँ राम्रो गर्छौँ झैँ लाग्छ होइन, भन्नाले अरूले भनेको आधारमा। त्यो भएर चाहिँ अब मन छ भने चाहिँ हामीले त्यहाँ इमेल छोड्दा हुन्छ, त्यसैमा म्यासेज गर्नु, अनि चाहिँ त्यहाँ तपाईँहरूले हामीसँग कनेक्ट हुनलाई चाहिँ त्यहाँ मिलाइदिन्छौँ, अनि त्यसपछि त्यहाँबाट चाहिँ हामीसँग आउन सक्नुहुन्छ होइन। ल आजको लागि यति गरौँ। अनि मैले भने चाहिँ मैले यस्तो यस्तो भनेर आउँछु, एकजनाले चाहिँ गफाडी एनालाइसिस हो के भन्नुभएको थियो, कस्तो मलाई चाहिँ ठिकै हो जस्तो पनि लाग्यो कि। अनि त्यस पछाडि चाहिँ मैले अलिक बढी गफ लगाएँ कि जस्तो पनि लाग्यो होइन। अनि त्यो भएर चाहिँ टेक्निकल बेसमा चाहिँ मैले जे होस् म त एकदम ब्रोड डेप्थमा चाहिँ पहिला चाहिँ गएको हो होइन, पहिला चाहिँ एकदम डेप्थ हुन्छ नि, के हुँदा चाहिँ के हुन्छ भन्ने एनालाइसिस।
मतलब एकदम धेरै कि अब इन्डिकेटर बेस होस् होइन, क्यान्डल बेस होस्, यताउता गर्थेँ। तर त्यसले के झन् लसभन्दा अरू केही पनि देखाएको थिएन कि त्यतिखेरको टाइम भन्ने हो भने होइन। मलाई चाहिँ जुन स्ट्राटेजीले चाहिँ मलाई प्रफिट दिन्छ मैले त्यही हेर्ने हो नि त। अनि त्यो भएर चाहिँ म चाहिँ नर्मल्ली चाहिँ स्मार्ट मनी कन्सेप्टको कुराहरू होइन, अनि इलियट वेभको कुराहरू, अनि फिबोनाची रिट्रेसमेन्ट, फिबोनाची एक्सटेन्सनको कुराहरू चाहिँ बढी ध्यान दिन्छु होइन। किनकि मलाई यसैले प्रफिट देखाइरहेछ। अनि मसँग जति पनि जोडिराख्नु भएको छ उहाँहरूलाई पनि मैले यही बेसमा नै ट्रेड गराइरहेको हुन्छु अनि उहाँहरूले पनि कमाइराख्नु भएको छ। त्यो भएर चाहिँ तपाईँहरू आफ्नो डिसिजन लिनु होइन, मैले फोर्स चाहिँ गर्दिनँ, आउनु भन्दिनँ। नर्मल म तपाईँहरूलाई भिडियो भनिदिइहाल्छु, यहीँबाट पनि तपाईँहरूले धेरै चाहिँ उ गर्न सक्नुहुन्छ होइन। धेरै यो भिडियोले पनि हेल्प गर्न सक्छ कुनै पनि डिसिजन लिन नसकेको बेला, यो बेला चाहिँ तपाईँहरूलाई काम लाग्न सक्छ। ल आजको लागि यति गरौँ होइन। Okay, thank you so much र गुड नाइट है।